तिजको खाना मिठो बोलेको तामाले, धेरै नखाऊ अपच हुन्छ भन्थिन् आमाले। धेरै खाए अपच भयो हग्न गए बारीमा, बारीमा नि नपुग्दै चुइयो सारीमा। त्यस्ता बाजेको यस्ता गीत गाएर संस्कृति विनष्ट बनाए। राम्रा गीत गाओ, संस्कृतिपूर्ण गीत गाएर नाचेर आफ्नो संस्कृति जोगाउँदा त राम्रो हो नि त, होइन? खालि भाइरल हुने चक्करमा यस्ता छाडा गीत गाएर रिल्स बनाए, टिकटक बनाए, त्यस्तो छ अहिले पारा। कान्छी, ए कान्छी, छिटो गर हौ, छिटो गर हौ।
ए भयो त, जाऊँ अब छिटो, बास जान्छ।
के गर्छेस् अब? दाजुभाइ पनि तेरा कोही लिन आएनन्। 12 भाइ छोरा 13 भाइ नाति, बुढाको धोक्रो काँधैमाथि भन्छ, त्यही होला पारा। अब म गएर त्यही मेन रोडबाट बासमा चढाएर आउनु पर्यो।
के गरौँ त अब, आएन, आफै पुऱ्याइदिनु त।
अनि तिजमा त रग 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 भएर गाउँ गाउँ डुल्नु होइन नि। तिज खाइसकेपछि हरितालिकाको व्रत चाहिँ नीतिपूर्वक लिनु नि।
हौ, डुल्दिनँ। लिन्छु, लिन्छु।
बुढाको आयु बढ्छ अरे, कतै म चिरञ्जीवी पो हुन्छु कि क्या हो? लु, यही हो टोबङ्गा ब्रिज, बुझिस् नि? अब तँलाई म यहीँबाट चढाउँछु, सरक्कसँगले यहाँबाट तँ बासमा चढिस् भने तेजपुर पुग्छेस्। तेजपुरबाट टिकट काटेर चाहिँ कार्बी आङलङको बासमा चढ्लिस् त।
एउटा कुरो नि त, म जान्न हौ, म बरु यतै मनाऊँ न हामीहरू दुईजना बसेर। मलाई त कस्तो कस्तो लाग्न थाल्यो हौ।
पर्दैन, पर्दैन, जानु पर्दैन। रोइ रोइ म पनि माइत पठाउनेवाला होइन, बुझिस् नि?
सँगै बसेर खाऊँ न बरु।
साह्रै माया गर्छे, साह्रै माया गर्छे भन्ने कुरो त मलाई थाहा छ। हुरुक्क गर्न खोज्छे मलाई नि त। मर्छु कि क्या हो म त, हँ?